समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, आजको कार्यक्रम रोचक हुनेछ। रोचक यस अर्थमा कि आज हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एक वर्ष शासन सत्ता चलाउँदाखेरिको अनुभव सुन्नेछौँ। प्रधानमन्त्रीज्यू नमस्ते।
नमस्ते।
सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ र शुभकामना। भोलि यहाँ त्यत्रो जनमतबाट निर्वाचित भएर दुई तिहाईको सरकार चलाएर अब एक हिसाबले भन्ने हो भने नेपालीको मनमा बसेर शासन सञ्चालन गर्नुभएको एक वर्ष पुग्दैछ। कस्तो रह्यो यो एक वर्ष?
मैले यसलाई एउटा चुनौतीपूर्ण अवधि र धेरै अभिभाराहरूले र तत्काल पुरा गर्नुपर्ने अभिभाराहरूले भरिएको अवधि, दूरगामी महत्त्वका कामहरू गर्नुपर्ने र गर्न पाइने अवधि पनि। जग बसाउनु सानो कुरा होइन, आधारहरू तयार गर्नु सानो कुरा होइन, तिनै कुराहरू गर्न पाइएको यो अवधि एउटा अनौठो परिस्थितिमा मैले सरकार सञ्चालनको जिम्मा पाएको थिएँ। जनताको अभिमत मेरो साथमा थियो। एउटा त मधेस विरोधी, तराई विरोधी भन्ने हल्ला चलाइएको थियो र म तराई मधेस भनिएकै ठाउँको उम्मेदवार भएर चुनाव लडेको थिएँ। तराई मधेसमा मात्रै होइन, देशभरिमै सर्वाधिक बढी मत ल्याउने उम्मेदवारको रूपमा मलाई जनताले एउटा स्नेह दिएर सारा कुप्रचारहरूलाई जवाफ दिएको थियो एकातिर। अर्कातिर तत्कालीन मेरो पार्टीलाई अत्यधिक मत दिएर देशको सर्वाधिक ठुलो र यथार्थमा धेरै अन्तर भएको, यथार्थमा भन्दैछु धेरै अन्तर भएको पार्टीको रूपमा, प्रमुख पार्टीको रूपमा उभ्याए। त्यसबेला मैले नेतृत्व गरिरहेको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्र चुनावमा दुईटा तालमेलका साथ गएका थिए र त्यस तालमेललाई जनताले अत्यधिक बहुमत दिएका थिए। त्यो तालमेल घोषित थियो। चुनावपछि पनि सँगै जाने र चुनावपछि त पार्टी एकीकरणै गर्ने। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा त्यस चुनावी तालमेलले बहुमत ल्याउने बित्तिकै स्वाभाविक रूपमा स्वाभाविक कुरा हो, अन्तर्राष्ट्रिय प्रचलन हो, अभ्यास हो, सरकार गठन गर्न जिम्मा दिनुपर्छ। तर कहाँ पुगिन्छ भन्ने ठानेर सानातिना टिकडमका यात्राहरू सुरु भए, जालझेलका यात्राहरू सुरु भए। सरकार बन्न मङ्सिरमा चुनाव हो, फागुनमा सरकार बन्यो। त्यस स्थितिमा भए पनि हामीले आफूले लडेर ल्याएको लोकतन्त्र खचमच दिनु हुँदैन। हामी त्यसको रक्षा र त्यसपछि आफ्ना अभिभाराहरू तत्कालबाट हामीले गर्नुपर्ने काम, व्यवस्थापनका पक्ष नयाँ बनेको संरचना, त्यो नयाँ संरचनालाई सैद्धान्तिक संरचना छ तर संरचना छैन, निर्वाचित संरचना छ, त्यो संरचना राख्ने र काम गर्ने संरचना छैन, भौतिक संरचना छैन। तिनीहरूले काम गर्नुपर्छ, काम गर्नलाई कानुन चाहिन्छ, कानुन छैन। कानुन भइसकेपछि पनि विभिन्न कामका लागि नियमहरू चाहिन्छ, ती नियमहरू छैन। त्यस्तो अवस्थामा र नयाँ बनेको संविधानसँग, जनताले बनाएको संविधानसँग पहिलेका संविधान अनुसार बनेका कानुनहरू मेल खाँदैनन्, तिनले संविधान चिन्दैनन्, संविधानले तिनलाई चिन्दैन। त्यस्तो अवस्थामा ती सबै कुरालाई पुरा गर्नुपर्ने, मौलिक हक सम्बन्धी कानुन बनाउनु पर्ने देखि लिएर जनतामा पलाएको परिवर्तनले जगाएको थप परिवर्तनको प्यास, विकासको भोग र समृद्धिको आकांक्षा, त्यताको यात्रा पनि त सुरु गर्नु पर्यो। त्यसका लागि नीतिहरू निर्माण, यी सबै काम यसै बिचमा गर्नु पर्यो। व्यवस्थापकीय काम, भ्रष्टाचार नियन्त्रणका काम, अपराध नियन्त्रणका काम, समाजमा शान्ति सुव्यवस्था अमन चैन स्थापित गर्ने काम, भद्रगोललाई एउटा सामान्य र सुव्यवस्थित अवस्थातिर फर्काउने काम, यी सबै कुराहरू यस एक वर्षका बिचमा गर्नु पर्यो। र नयाँ प्रणाली स्थापना हुँदा त्यस नयाँ प्रणालीलाई सहज रूपमा व्यवहारमा उतार्न धेरै वर्ष लाग्छ, धेरै देशहरूमा त्यस्तो भएको छ, तर हाम्रो देशमा एक वर्षभित्र हामीले ती चिजहरू गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ र यसलाई हामीले त्यसकारण आधार वर्ष भन्ने गरेका छौँ। यसले 5 वर्षको सरकारका लागि पनि आधार तयार गर्यो। त्यो मात्रै होइन, यो वर्ष, यस वर्षमै संविधान कार्यान्वयन गर्ने कानुन बने, सङ्घीयता कार्यान्वयन गर्ने संरचना बने, त्यसलाई कार्यान्वयन गर्ने समायोजन भयो देखि लिएर विकास निर्माणका नीति र बाटाहरू तयार भए, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई समुचित दिशामा विकास गरियो, अगाडि बढाइयो र यसरी यस वर्षले संविधान कार्यान्वयनको सम्बन्धमा, कानुन निर्माणको सम्बन्धमा, संरचना निर्माणको सम्बन्धमा अथवा वैदेशिक सम्बन्धहरूको मामलामा, छिमेक सम्बन्धको मामलामा वा विकासमुखी अरू विभिन्न प्रयासहरूलाई अगाडि बढाउने सम्बन्धमा अथवा विकासका जनआकाङ्क्षाहरूलाई पुरा गर्ने दिशामा ठोस प्रयासहरू प्रारम्भ गर्ने कुरामा महत्त्वपूर्ण काम गर्यो र यस 5 वर्षको लागि पनि यसले विकासका निम्ति अगाडि बढ्ने कुरामा आधार तयार गर्यो। भविष्यसम्मका लागि पनि अब त यसै जगमा जाने हो, यिनै कानुनमा जाने हो, यिनै आधार तयार गरेका कुराहरूमा जाने हो। त्यसकारण यसलाई हामीले आधार वर्ष भनेका छौँ र आधार चाहिँ
बन्यो।
यो हजार तले घर बनाए पनि यो जग हल्लिँदैन, त्यसरी जग बनाइएको छ।
प्रधानमन्त्रीज्यू, आज मैले कार्यक्रमलाई ठ्याक्कै दुई भागमा विभाजन गर्ने प्रयत्न गरेको छु। एउटा चाहिँ यो एक वर्षमा सरकारले के के गरेछ त भनेर हामीले भिडियो रिपोर्टहरू बनाएका छौँ। अनि अर्को चाहिँ असाध्यै सुन्न मन चाहिँ यो एक वर्षमा प्रधानमन्त्रीज्यूको चाहिँ विभिन्न आस्पेक्टहरूमा चाहिँ विभिन्न पक्षहरूमा चाहिँ अनुभवहरू कस्ता रहेछन् भनेर त्यो पनि असाध्यै जान्न मन छ। यहाँको एक वर्षको दैनिकी कस्तो रह्यो प्रधानमन्त्रीज्यू? दैनिक कति घन्टा काम गर्नुभयो? सरदर दिनमा कतिजना मान्छेलाई भेट्नुहुन्थ्यो? बिहान कति बजी उठ्नुहुन्थ्यो? कति बजी सुत्नुहुन्थ्यो? कति बजे खानुहुन्थ्यो? के बताइदिन मिल्छ?
मेरो उठ्ने समयको यति बजे भन्दा पनि म मौसमअनुसार, जस्तो जाडोको याममा अलिकति ढिलो 6 बजे उठ्यो भने 1 घन्टापछि मात्रै घाम झुल्किन्छ, त्यस कारण 6 बजे उठ्दा ठिकै हुन्छ जाडोको याममा।
गर्मीको याममा 5 बजे घाम झुल्किन्छ, त्यसकारण 6 बजे उठ्दाखेरि त माथि घाम पुगेको हुन्छ, दिउँसो भइसकेको हुन्छ, 6 बजे उठेर मिल्दैन, त्यसकारण 5 बजेभन्दा अगाडि उठ्नुपर्छ। त्यसकारण यो उठ्ने समय मौसम अनुसार हुन्छ। तर सुत्ने समय चाहिँ प्राय मेरो अबेला हुने गर्छ। 12 बजे सुतेको त मलाई प्राय सम्झना छैन, त्यसभन्दा पछि 2 बजेसम्म जसो मेरो सुत्ने समय हो। ठ्याक्कै यति बेला भन्दा पनि केही कामहरू मेरा निश्चित हुन्छन्, ती कामहरू गर्दै जाँदा केही पढ्ने कामहरू, केही विचार बनाउने कामहरू, केही विचारलाई मूर्त रूप दिने कामहरू, केही सोचहरूलाई थिग्र्याउने कुराहरू अथवा केही नोट बनाउने कुराहरू, ती कुराहरू हुन्छन्। त्यसका निम्ति अथवा कहिले कहिले महत्त्वपूर्ण लेखहरू, आर्टिकलहरू पढ्ने कुराहरू हुन्छ। कहिले कहिले विद्वानहरूका बहसहरू, कार्यक्रमहरू तिनीहरू सुन्नुपर्ने हुन्छ, युट्युबहरूमा पनि सुन्नुपर्ने हुन्छ। कहिले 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 अखबारहरूमा मैले राति पढ्नका लागि दिउँसो अखबार शीर्षक मात्रै हेरेर छोड्या हुन्छ, यो भरे राति पढ्छु भनेर, किन दिउँसो मसँग समय हुँदैन पढ्नलाई, दिउँसो मैले कामै गर्नुपर्छ, प्रधानमन्त्री भएपछि दिउँसो फुर्सद हुँदैन, अघि पछि त दिउँसो पनि अलिक फुर्सद हुन्छ।
आफ्नो दैनिकीको नोट पनि बनाउनुहुन्छ? दिनदिन आज दिनभरि के भयो अथवा महत्त्वपूर्ण कुराहरू के गरे भनेर नोट बनाउने गर्नुभएको छ?
त्यो नोट बनाउनु राम्रै हो, त्यसले पछि स्मृति पटलमा नभएका कुराहरू त्यो लिखतको रूपमा रहन्छन्, कुन काम कुन मितिमा भएको थियो भन्ने कुरा। तर मैले त्यस्तो धेरै मैले आफैले सम्झनालाई लेख्ने या अरूले सम्झाउन् भनेर लेख्ने त्यस्तो धेरै महत्त्वपूर्ण कामहरू त्यो आफैले सम्झिनु पर्ने भए सम्झिहालिन्छ, अरूले सम्झिनु पर्ने हो भने पनि तिनले सम्झेलान्। अब बिर्सिन पर्ने कुराहरू या बिर्सिने कुराहरू लेखेर किन राख्ने जस्तो लाग्छ मलाई।
प्रधानज्यू, मैले अघि नै भने हजुर, आज हामी हजुरको अनुभव पनि सुन्छौँ र विकास निर्माणका कामहरू के के भयो त्यो रिपोर्ट पनि देखाउँछौँ। म एउटा रिपोर्ट देखाउन चाहन्छु, त्यसपछि फेरि यहाँको अनुभवमा फर्किन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन गरेको भोलि एक वर्ष पुरा हुँदैछ। सरकारको एक वर्ष कस्तो रह्यो, कति काम भए, कति काम हुँदैछन्, यो रिपोर्ट त्यसैमा केन्द्रित छ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीलाई रोजगारीको ग्यारेन्टी सहितको महत्वाकांक्षी योजना प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्नुभयो। सरकार दोस्रो वर्षमा प्रवेश गर्ने लाग्दा यदि 100 दिन रोजगारी दिन नसके बेरोजगार भत्ता दिने व्यवस्था भएको महत्वाकांक्षी योजना सार्वजनिक गरेर सरकारले आगामी वर्षको संकेत गरेको छ। एक वर्षअघि प्रधानमन्त्रीले पद बहाली गर्दा 2 वर्षभित्रमा सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गर्नुभएको थियो। सिटिइभिटीले यो वर्ष मात्र 101 स्थानीय तहमा नयाँ प्राविधिक शिक्षालय स्थापना गरेको छ। सिटिइभिटीको इतिहासमा यति धेरै स्थानीय तहमा एक वर्षभित्रमा प्राविधिक शिक्षालय स्थापना भएको यो पहिलो पटक हो। त्यसैगरी सरकारले गएको मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गर्यो, जसलाई सरकारले नयाँ युगको सुरुवात भनेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 11वटा श्रम तथा रोजगार कार्यालय स्थापना गरेको छ। विदेश जान श्रम स्वीकृतिका लागि काठमाडौँ आउने पर्ने बाध्यता हटेको छ। वैदेशिक रोजगारीबाट फर्किएका र 3 वर्ष ननागेका कामदारहरूका लागि न्यून ब्याज दरमा ऋण उपलब्ध गराउन सरकारले 20,000 व्यक्तिको निवेदन सङ्कलन गरेको छ। यो वर्ष 497 किलोमिटर नयाँ सडक निर्माण भए। 589 किलोमिटर ग्रामीण सडकको स्तरोन्नति भयो, जसमध्ये 221 किलोमिटर सडक कालेौपत्रे गरिएको छ। 7,500 किलोमिटर सडक मर्मत गरिएका छन्। 87वटा पक्की मोटरवेल पुल निर्माण सम्पन्न भयो।
417वटा झोलुङ्गे पुल बनाइए भने तुइन विस्थापित गर्ने अभियान अन्तर्गत 116वटा तुइन विस्थापित भए। यो एक वर्षको अवधिमा करिब 2 खर्ब 50 अर्ब बराबरको स्वदेशी लगानीको 499 उद्योग र वैदेशिक लगानीको 416वटा उद्योग दर्ता भए। घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएको उद्योगको सङ्ख्या भने 50,574 छन्। यही अवधिमा करिब 24,000 कम्पनी दर्ता भएका छन्। हेटौँडा सिमेन्ट उद्योगले अहिलेसम्मकै सबैभन्दा बढी 16 करोड 36 लाख रुपियाँ मुनाफा गरेको छ। महाभूकम्प 2072मा क्षतिग्रस्त सुक्खा बन्दरगाह चीन सरकारको सहयोगमा आगामी मे 2019 भित्र सञ्चालनमा ल्याउने गरी पुनर्निर्माण भइरहेको छ। चोभारमा सुक्खा बन्दरगाह निर्माण कार्य सुरु भएको छ। मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन 2077 साल असोजबाट सञ्चालनमा ल्याउने गरी तीव्र रूपमा निर्माण भइरहेको छ। खाद्यान्न सङ्कट हुने डोल्पा, मुगु, हुम्ला लगायतका दुर्गम जिल्लाहरूमा 1,03,145 क्विन्टल खाद्यान्न पुर्याइएको छ, जसका कारण यो वर्ष कुनै पनि ठाउँका मानिसले खाद्यान्न सङ्कट भोग्नु परेन। यो वर्ष विद्यार्थी भर्ना अभियान कार्यक्रमबाट 2,54,000 थप विद्यार्थी विद्यालय भर्ना भए। देशभरका 120 स्थानीय तहले विद्यालय उमेर समूहका कुनै पनि बाल बालिका विद्यालय बाहिर नरहेको घोषणा गर्यो। सबै विद्यार्थीले समयमै पाठ्यपुस्तक प्राप्त गरे। 51वटा मालपोत कार्यालयहरूमा अनलाइन सेवा विस्तार गरिएको छ। जनता आवास कार्यक्रम अन्तर्गत 4,815 आवास निर्माण सम्पन्न भए। प्रधानमन्त्री, यो श्रृङ्खला हामी जारी राख्छौँ। यो छोटो रिपोर्ट थियो, अरू पनि छन्। अब म फेरि यहाँकै अनुभवमा फर्किन्छु। प्रधानमन्त्री, खास यहाँ 3 गते प्रधानमन्त्री हुनुभयो, 2 गते राति के सोच्नु भएको थियो?
मैले अब प्रधानमन्त्री भएपछि पहिलो त अब मन्त्री परिषद बनाउनु पर्ने हुन्छ, मन्त्री परिषद बनाउने कुरा र प्रभावकारी ढङ्गले काम गर्नुपर्ने हुन्छ, नीति योजनाहरू बनाउनु पर्ने हुन्छ, त्यो कसरी गर्ने भन्ने कुरातिर मेरो ध्यान गएको थियो। तर जस्तो मान्छेहरूले भन्छन् नि, मेरो जे काम गर्ने हो त्यो काम गर्ने समय हुन्छ। जस्तो म चाहिँ अब कुनै हिसाबले राति निन्द्रा नलाग्ने, सोचेर बस्ने, अप्ठ्यारो पऱ्यो भने सोचेर बस्ने, कठिनाइ पऱ्यो सोचेर बस्ने, वा सजिलै भए पनि सोचेर बस्ने, त्यस्तो खालको गर्दिनँ। मेरो खास विषय सोच्ने सीमित समय, सीमित समयमा जति बेर जे जरुरी छ त्यो सोच्ने, त्यसबाहेक अरू अनावश्यक कुराहरू दिमागमा मेरो आउँदैन पनि।
ए, निन्द्रा नपर्ने भन्ने हुँदैन?
कुनै कुनै कारणले निन्द्रा नपर्ने भन्ने त्यस्तो हुँदैन। र म जब सुत्छु निदाउँछु, जति समय निदाउनु पर्छ, निदाउनु परेको छ भन्ने ठान्छु त्यति समय निदाउँछु, जति मिनट वा घन्टापछि ब्युँझिनुपर्छ भन्ने ठान्छु त्यतिमा ब्युँझिन्छु। त्यसकारण मैले एउटा त आफ्ना लागि पनि सोच्नुपर्ने झन्डै झन्डै समय थियो, जति बेला म अप्ठ्यारा अवस्थाहरूमा जेलमा हुन्थेँ, मारिने अवस्था थियो, अहिले मारिन्छु कि भरे मारिन्छु कि भन्ने अवस्था थियो, कहिले निकालेर मार्न लान्छ लाने कुराहरू गरिरहन्थे। त्यस्ता बेलाहरूमा कहिले निकालेर लाँदै गर्दा, मार्नै लाँदै गर्दा त्यस्तो अवस्थामा अलिअलि सोच आउँथ्यो। तर त्यसमा पनि खास मैले सोचेर र चिन्ता गरेर फरक पर्ने अवस्था छ भने सोच्नु एउटा कुरा हो, फरक पर्ने अवस्था छैन भने किन पिर गर्ने? खासमा म त्यस्ता अवस्थाहरूमा मैले चिन्ता गरेर केही हुने अवस्था छैन, फरक केही पर्दैन भने म त्यसमा चिन्ता गर्दिनँ।
मेरो त्यो स्वभाव छ। त्यसकारण 2 गते राति पनि मैले आफ्नो बारेमा केही सोच्नु थिएन र यसै पनि म प्रधानमन्त्री हुने कुरा त निश्चितै छँदै थियो। त्यस्तो अवस्थामा सोच्नु थप केही जरुरी थिएन।
भनेपछि यहाँलाई उत्साह अथवा निराशाले खासै फरक पार्दैन?
त्यो चाहिँ पार्दैन।
ए, अनि यहाँले अहिले भन्नुभयो टिम कस्तो बनाउने होला भनेर अलिअलि सोचाइहरू पनि आयो भनेर, आफैले छानेका मन्त्री सहितका टिम चाहिँ कस्तो पाउनुभयो, उहाँहरूले कस्तो पर्फर्मेन्स गर्नुभयो एक वर्षमा?
यी ठाउँहरू यस्ता हुन् जहाँ पहिले अनुभव लिएर तालिम लिएर जाने ठाउँ होइन। यो चाहिँ पुगेपछि अभ्यास पनि गर्ने, तालिम पनि लिने, सिप पनि विकास गर्ने, योजना पनि विकास गर्ने, तरिका पनि विकास गर्ने ठाउँ हो। जो पहिले मन्त्री भइसकेका साथीहरू हुनुहुन्थ्यो, पहिले पहिले झैँ काम गर्ने परिस्थिति होइन यो। त्यसकारण पहिले मन्त्री भइसकेकाहरूको पनि पहिले झैँ काम गर्ने परिस्थिति होइन, भिन्न परिस्थिति हो। त्यसर्थ त्यस भिन्न परिस्थितिमा भिन्न ढङ्गले काम गर्नु पर्थ्यो। मैले हेर्दा यी बितेका एक वर्षमा टिम स्पिरिटमा एउटा सामूहिक भावनामा काम भएको छ। राम्रा निर्णयहरू गरौँ, राम्ररी काम गरौँ भन्ने भावना, स्वच्छताका साथ काम गरौँ भन्ने भावना, त्यो मैले मन्त्रीहरूमा पाएको छु। र म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेको छु। र हामीले ढिलो गर्नु हुँदैन, छिटो गर्नुपर्छ भनेको छु। मूलतः मन्त्रीहरूले त्यस भावनालाई र त्यस गतिलाई समाउने कोसिस गर्नुभएको छ।
ओके, अनि कस्तो रहेछ देशको कर्मचारी प्रशासन चाहिँ?
कर्मचारी प्रशासन, नेपाल यस्तो गतिशील देश हो, यहाँ परिवर्तनलाई ल्याइन्छ र स्वीकारिन्छ। परिवर्तन आफू सामेल नभएर पनि अरूले पनि ल्याउन सक्छ कोही, त्यस परिवर्तनमा कोही सहमत हुन पनि सक्छ, नहुन पनि सक्छ। तर परिवर्तन भइसकेपछि त्यसलाई स्वीकार्छ, नेपाली चलन हो। र परिवर्तन स्वीकार्ने, परिवर्तित परिस्थितिसँग मिल्ने, परिवर्तित परिस्थितिसँग मिलेर अगाडि बढ्ने, समयानुकूल ढङ्गले आफूलाई प्रस्तुत गर्ने, त्यो पनि त्यो परिपाटी नेपालीमा छ। त्यसै गरी हाम्रो सम्पूर्ण ब्युरोक्रेसी, जङ्गी वा निजामती, सेना, प्रहरी, प्रहरीका विभिन्न सङ्गठन वा निजामती कर्मचारी, यो सबैले आफू लाग्न मिल्ने परिवर्तनमा लागेको छ, लाग्न मिल्ने जति। लाग्न मिलेन भने परिवर्तनप्रति शुभेच्छा प्रकट गरेर, प्रकट गर्न मिलेन भने मनमा नै शुभेच्छा शुभकामना गरेर बसेको छ र परिवर्तित परिस्थितिलाई स्वीकारेको छ। र कर्मचारी संयन्त्र उनकै सन्तति भोलि, उनकै छोराछोरी, उनकै नाति नातिनीहरू, पनाति पनातिनीहरू, सन्तान दर सन्तान यस देशमै बस्नुपर्छ र यस देशलाई जस्तो बनाइयो त्यस्तैमा बस्नुपर्छ। धुले देश बनाउने हो भने धुलैमा बस्नुपर्छ, हिले देश बनाउने हो भने हिलैमा बस्नुपर्छ, गरिब बनाउने हो भने गरिबमै बस्नुपर्छ, पछाडि परेको बनाउने हो भने त्यसैमा बस्नुपर्छ। बस्ने त यहीँ हो। कसैले सोच्ला विदेश जान्छु भनेर, होइन। कोही कोही जान्छ, कोही कोही जाँदैन, सबै जाँदैन। पहाडका दूर दराजहरू, दुर्गम ठाउँहरूबाट हामी बस्ती सार्ने कुरा गरिरहेका छौँ। अहिले असुरक्षित ठाउँहरूबाट बस्ती सार्ने कुरा गरिरहेका छौँ। मान्छे त त्यहाँ पनि बस्दो रहेछ नि, सबै कहाँ अमेरिका गयो? आज पो पासपोर्ट र भिसा चाहिन्छ। पासपोर्ट र भिसा नलाग्ने पनि समय थिए, जान चाहँदा पाइने समय पनि थिए, तर गएन नि त मान्छे। तराई मान्छेले देख्या हुँदो पहाडमा किन बस्यो? तराई नदेखेर बस्या हो र? बसाइ सर्दा पहाडबाट पहाडमै सरेको छ, तराई गएको छैन। तराई नदेखेर हो र? त्यसर्थ नक्कली समाधान खोजेर हुँदैन र तिनका सन्तान पनि भोलि यहीँ बस्नुपर्छ। त्यसकारण यस देशलाई एउटा सुसङ्गत, सुव्यवस्थित, विकसित, सभ्य देश बनाऊ भन्ने भावना र आफ्नो तर्फबाट योगदान गरौँ भन्ने भावना आम कर्मचारीमा छ। एकाध जमाना सेलिब्रिटीको छ, एकाधले आफूलाई अलिकति सेलिब्रिटीको रूपमा प्रस्तुत गर्न खोज्ने वा कहिले कहिले कुनै कुनै व्यक्ति विशेषमा एकाधले अलिकति असहयोगी भावना, त्यो असहयोगी भावना पनि प्रकट रूपमा होइन, परोक्ष रूपमा राख्न खोजेको भन्ने सुनिन्छ, तर मैले प्रत्यक्ष रूपमा त्यस्तो अनुभव गरेको छैन। यति चाहिँ हो, अलिअलि तल्लो तहका होइन माथिल्लो तहका पूर्व ब्युरोक्राट्स, त्यो पूर्व ब्युरोक्राट्स विभिन्न क्रियाकलापहरूमा छन् सरिक। त्यो रोजगारी बिनाको रोजगार अनि परिश्रम बिनाको पारिश्रमिक जस्ता कुराहरूमा पल्किएका केही मान्छे, सीमित थोरै मान्छे त्यस्ता छन् जो असहयोगको हल्ला चलाउँछन् या असहयोगको इच्छा राख्छन् वा त्यसका निम्ति भड्काउने कोसिस गर्छन्।
रोजगारी
त्यस्ता खालका मान्छेहरू हुन सक्छन्। तर आम रूपमा हाम्रो कर्मचारी यन्त्र त्यो सहयोगी छ, उत्साहित छ।
सहयोगै पाउनुभयो।
त्यो नेपाली जनता जो परिवर्तन चाहन्छन्, जो मेहनती छन्, त्यसको एउटा हिस्सा हो।
प्रधानमन्त्रीज्यू, पहिला अघि नै भनेको छु, यहाँको अनुभव पनि सुन्ने हो आज, अनि एक वर्षमा के भयो त्यो पनि देखाउने हो आज। म अर्को रिपोर्टमा जान्छु, त्यसपछि फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुभवलाई सुन्नेछु।
यो एक वर्षमा 2000 हेक्टरमा थप सिँचाइ सुविधा उपलब्ध गराइएको छ। 309वटा खानेपानी योजना निर्माण भए। विभिन्न आयोजनाहरूबाट 6 लाख सेवाग्राही खानेपानीको पहुँचमा पुगेका छन्। भेरी बबाई डाइभर्सन आयोजनाको यो एक वर्षमा 8 किलोमिटर सुरुङ निर्माण भयो। यस वर्ष किसानले समयमै मल पाए। आवश्यक उन्नत बिउ पनि सहजै उपलब्ध गराइयो। विदेशबाट फर्केका र शिक्षित बेरोजगार युवाका लागि 2 लाख रुपियाँका दरले युवा कृषकलाई अनुदान उपलब्ध गराइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि आधुनिकीकरणमा जोड दिन 19वटा कस्टम हायरिङ सेन्टर निर्माण गरिएको छ। थप 25वटा निर्माण भइरहेको छ। युवा तथा साना व्यवसायी रोजगार कोष मार्फत 17,000 युवा स्वरोजगार भए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालन हुन थालेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2019 जुनमा परीक्षण उडान तथा सेप्टेम्बरबाट सञ्चालनमा ल्याउने गरी तीव्र गतिमा निर्माण भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयभन्दा अगाडि सन् 2020 सम्म सम्पन्न हुने गरी काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 बिघा जग्गामध्ये 65 बिघा जग्गा अधिग्रहण भइसकेको छ। यस अवधिमा धनगढी र चन्द्रगढी सहित 6वटा विमानस्थलबाट रात्रि सेवा सुरु गरिएको छ। यो वर्ष पहिलो पटक करिब 12 लाख पर्यटक नेपाल भित्रिए।
भूकम्पले क्षति पुर्याएका सम्पदाहरूमध्ये यो एक वर्षमा 132वटा सम्पदा पुनर्निर्माण भएका छन्। 224वटा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3 वर्षभित्रमा धरहराको पुनर्निर्माण सक्ने गरी काम सुरु गरेको छ। लुम्बिनी क्षेत्रमा 3000 व्यक्ति अटाउने गरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। ऊर्जा क्षेत्रमा ऊर्जा ब्याङ्किङ लगायतका दूरगामी प्रभाव पार्ने खालका निर्णय र सम्झौताहरू भएका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको करिब 98% काम सम्पन्न भएको छ। यही अवधिमा करिब 3 लाख विद्युत उपभोग गर्ने ग्राहक थपिएका छन्। प्रति व्यक्ति विद्युत खपत 177 किलोवाट घण्टाबाट बढेर 200 किलोवाट घण्टा पुगेको छ। यो वर्ष बाघको संख्या वृद्धि भएको छ। संख्या वृद्धि भएसँगै संसारका 15 प्रमुख पर्यटकीय गन्तव्यमा नेपाल पनि पर्न सफल भएको छ। 2070मा बाघको संख्या जम्मा 198वटा थियो। 2075को गणनामा बाघको संख्या 235 पुगेको छ। भूकम्प पछिको पुनर्निर्माणले यो वर्ष गति लियो। 66,875 जनाले पहिलो किस्ता, 3,32,455 जनाले दोस्रो किस्ता र 3,14,502 जनाले तेस्रो किस्ता बापतको रकम पाएका छन्। 1072वटा विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। सबै स्थानीय तहसम्म ब्रोडब्यान्ड कनेक्टिभिटी विस्तारको क्रममा हालसम्ममा 1371वटा वडा कार्यालय, 1460वटा सामुदायिक विद्यालय, 1460वटा सामुदायिक माध्यमिक विद्यालय र 1063वटा स्वास्थ्य केन्द्रमा 2 वर्षसम्मका लागि निशुल्क इन्टरनेट सेवा जडान गरिएको छ।
प्रधानमन्त्री, यी त केही झलकहरू मात्र थिए। अघि यहाँ हामी यहाँको अनुभव सुन्दै थियौँ। सहयात्री दलको भूमिका चाहिँ कस्तो रह्यो?
सहयात्री दलको भूमिका पृथक हुँदा सहयोगीको रूपमा रह्यो, सहयात्रीको रूपमा रह्यो। अब सहयात्री भनिरहन परेन, तपाईँले जसलाई सङ्केत गर्नुभएको नेकपा एमाले र माओवादी केन्द्र एउटै पार्टी भए, त्यसकारण यी दुईटा पार्टीतर्फ सहयात्री दल भन्दा मिल्दैन। अब जेठ 3 गतेभन्दा अगाडि यी सहयात्री दल थिए। अब हाम्रा सहयात्री दल सरकारमै सामेल रहेको सहयात्री दल फोरम छ, उसको भूमिका ठिकै छ। अरू सहयात्री दलहरू विभिन्न मात्राका विभिन्न किसिमका सहयात्री दलहरू छन्, सरकारलाई समर्थन गरेका दलहरू छन्, कति सरकारमा नआएर पनि ती पनि सहयात्री हुन्। नीति कार्यक्रममा सहमति जनाएका नेपाली कङ्ग्रेस लगायत जसले मेरो नेतृत्वको सरकारले जुन नीति र कार्यक्रम आगामी वर्षका लागि र आगामी अवधिका लागि समेत हुने गरी एउटा मार्गदर्शन हुने गरी प्रस्तुत गरेको छ, त्यसलाई निर्विरोध पारित गर्ने वा अर्थात् समर्थन जनाउने काम गर्यो। त्यसले नेपाली कङ्ग्रेस पनि प्रतिपक्षमा रहेर पनि एउटा सहयोगी दल हो भन्नुपर्छ, किनभने उसले सहयोगी गरेको छ नीति कार्यक्रम पास गर्न, सर्वसम्मत बनाउन। अर्को त केही केही यो राजनीतिमा अभ्यासहरू गर्दै जाने कुरा हो, सिक्दै जाने कुरा हो। र नेपाली कङ्ग्रेसमा अघिल्लो पुरानो अनुभवी पुस्ता लगभग रहेन भने हुन्छ, केही साथीहरू हुनुहुन्छ। खास गरी शेरबहादुरजी एकजना पुरानै हुनुहुन्छ संसदमा, अरू त्यति पुराना संसदमा साथीहरू हुनुहुन्न। अहिले के मधेसी के फोरम भन्ने थियो, त्यसबाट विजय गच्छदारजी जानुभएपछि अर्को एउटा पुरानो मान्छे पनि थपिनुभयो भने जस्तो भएको। तर नेपाली कङ्ग्रेसमा केही केही
प्रतिपक्षको रूपमा तपाईँलाई नेपाली काङ्ग्रेसले सहयोग गरे कि गरेन?
प्रतिपक्षको हिसाबमा सहयोग गरेकै छ। प्रतिपक्षको सहयोग भनेको बेग्लै खालको हुन्छ। कहिले कहिले अलिअलि ढङ्ग पुर्याउँदैन नेपाली कङ्ग्रेस। मेरो इच्छा हुन्छ, मेरो चाहना हुन्छ नेपाली कङ्ग्रेस एउटा पुरानो योगदान गरेको पार्टी परिपक्व भूमिकामा प्रस्तुत होस्, त्यो इच्छा मेरो हुन्छ। कहिले कहिले त्यस्तो अलिकति जान्दैन जान्दैन भन्यो भने रिसाउँछ, त्यो पनि भन्नु भएन। तर त्यो केही केही ढङ्ग नपुर्याउने कुरा बाहेक नेपाली कङ्ग्रेसले पनि सहयोग गरेकै छ। उसले सहयोग गर्ने भनेको सुझाव दिएर सहयोग गर्ने हो, तर सुझाव दिँदाखेरि कसरी दिने भन्ने कुरा कहिले कहिले अलिकति खबरदारी गर्दा कसरी गर्ने भन्ने कुरा एउटा जिम्मेवार परिपक्व पार्टीले कसरी गर्नुपर्छ, एउटा इतिहास भएको पार्टीले कसरी गर्नुपर्छ र लोकतन्त्र उद्देश्य भएको पार्टीले कसरी गर्नुपर्छ, लोकतन्त्रका लागि लडेको पार्टीले कसरी गर्नुपर्छ, त्यो कुरा चाहिँ हेक्का राख्नुपर्ने त्यो उहाँहरूको मामला हो। म त्यसमा धेरै जान चाहन्न। नेपाली कङ्ग्रेसले पनि सहयोग पुर्याएको छ र नेपाली कङ्ग्रेसको भूमिकालाई यद्यपि कहिले कहिले अस्ति मैले भने नेपाली कङ्ग्रेसले राजनीतिक मुद्दा लिएर अगाडि बढे हुन्थ्यो, के त्यान्द्रा समातेर बैतरणी पार गर्न खोज्छ? नेपाली कङ्ग्रेस त आफै नदी तर्न पुग्ने गरी तरेर आएको, पुरानै भए पनि आफ्नै डुङ्गा भएकै पार्टी हो, किन त्यान्द्रो समातेको भनेको थिएँ? जहाज समातेकोलाई त्यान्द्रो भन्ने भनेर कतिपय रिसाएको पनि देखेँ मैले। तर त्यो खालका केही पनहरू नेपाली कङ्ग्रेसभित्र छन्, नन इस्युलाई इस्यु बनाउने खालका, र जुन मात्रामा जुन कुरामा जानुपर्ने त्योभन्दा अलिक बढी जाने, त्यस मात्रामा त्यस कुराका लागि बढ्दै जाने त्यो खालको।
भनेपछि समग्रमा सहयोगै गर्यो काङ्ग्रेसले,
नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र उसको प्रतिपक्षको हिसाबमा सहयोगी भूमिकामा छ, लोकतन्त्रको रक्षामा उभिन्छ भन्ने ठान्छु। केही केही उसले नजानेर लगानीको वातावरण बिगार्ने गरी अधिनायकवाद आयो, यस्तो भयो, या त नागरिक अधिकारहरू खुम्चिन थाले, लगानीको वातावरण छैन भन्ने जस्तो सन्देश प्रवाह गर्न खोज्छ, त्यो देशका विरुद्ध हुन्छ। त्यस्तो खालको कुराहरू चाहिँ अलिकति जिम्मेवारीपूर्ण भएन कि त्यो नेपाली कङ्ग्रेसले सोच्नुपर्छ। यद्यपि नेपाली कङ्ग्रेसले भन्दैमा अहिलेको समयमा त्यसै हुन्छ, मान्छेले पत्याउने भइहाल्छ र पत्याउने खालको कुरा गरेको नगरेको दुनियाँले जान्दैन भन्ने कुरा त होइन, त्यो त बुझ्छ। तैपनि मेरो इच्छा हुन्छ उहाँहरू गम्भीर ढङ्गले चल्नुहोस्। तर पनि समग्रतामा भन्दाखेरि नेपाली कङ्ग्रेसको भूमिका सकारात्मक र सहयोगी भूमिका छ लोकतन्त्रको रक्षा कार्यान्वयन आदिका लागि।
सकारात्मक रह्यो। प्रधानमन्त्री, हामी एउटा छोटो ब्रेकले चाहिँ त्यसपछि फेरि उपस्थित हुनेछौँ। प्रधानमन्त्रीज्यू, स्वागत गर्न चाहन्छु फेरि।
धन्यवाद।
पनि आज हामी खालि अनुभवको कुरा गरिरहेका छौँ। अनुभवकै कुरा गर्दा यो एक वर्षमा मिडियाले चाहिँ कस्तो भूमिका खेल्यो? यहाँको जुन समृद्ध नेपाल सुखी नेपालीको जुन यहाँले आफ्नो एउटा सपना अगाडि सारिरहनु भएको छ, त्यसलाई सार्थक बनाउन मिडियाले कस्तो भूमिका खेल्यो?
म मिडियालाई पनि, विपक्षीलाई पनि, आलोचकलाई पनि, टिप्पणीकर्ताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले आएको परिवर्तनप्रति उहाँहरूको विश्वास र अहिलेको सरकारप्रति उहाँहरूको विश्वास यति धेरै भयो, यति धेरै भयो कि मानिलिउँ यसले जादु गर्छ चाहिँ। धरहरा किन बनेन भन्नुहुन्छ। मैले एउटा अभियान उस बेलै थालेको थिएँ, बिचमा रोकियो।
मै बनाउँछु मेरो धरहरा।
अब टेन्डर प्रक्रिया सुरु भइसकेको छ, के भइसकेको छ, त्यसको एउटा फेरि नयाँ ढाँचामा जाने भइसकेपछि त्यसले समय लियो। अब सुरु भएको छ, 2 वर्षभित्र तयार हुन्छ। यस्तै अघि यहाँले नै प्रस्तुत गर्नुभयो, कति बाटो बन्यो, कति खानेपानी पुग्यो, कति बाटो कालोपत्र भयो, कति उद्योगहरू दर्ता भए, कति सुचारू रूपमा स्थापना भए, कति अगाडि बढे, कृषिमा के भइराखेको छ, यी सबै कुराहरू, रेमिटेन्समा के भएको छ, अझ आएको छैन, युवाहरूका निम्ति के कस्ता सहयोग, वैदेशिक रोजगारमा जान नपर्ने परिस्थितिको सिर्जना, गएर फर्केकाहरूका लागि कस्तो सिर्जना, यी सब कामहरू भएका छन्। तर यस्तो भयो कि अस्ति रोपेको आँप अहिले किन फलेन, यस्तो खालको अलिकति एउटा काम थालियो, त्यो किन भइहालेन। रक्सौल वीरगञ्जबाट काठमाडौँ आउने रेल भारत गएकै बेला सैद्धान्तिक सहमति भएको त्यो त खोइ चलेको, केरुङ काठमाडौँ रेल खोइ। यस प्रकारको मान्छेहरूमा त्यो देखिन्छ। खोइ पानी जहाज चलेको, पानी जहाज चलेको हेर्ने दिन आउँछ, आउँदैछ। तर मान्छेहरूमा के विश्वास, कस्तो विश्वास भयो भने अलिक बढ्तै भयो विश्वास, जादु त छैन नि, तर बहुमतको सरकार बन्यो, नेकपाको सरकार छ, केपी ओलीको नेतृत्वमा छ, अहिले भएन विकास भने कहिले हुन्छ? त्यो सही प्रश्न हो। छिटो गर्नुपर्छ, त्यो राम्रो भावना हो, तर भएन। पहिलेभन्दा फरक छ, फरक पनि थाहा पाउनु भएन। यो त्यस्तो जटिल त छैन नि, फरक छुट्याउ भनेर 3 4वटा 5वटा 6वटा भिन्नता राखेर दुईटा चित्र दिएको हुन्छ। छुट्याउन झ्वाट्ट हेर्दा अलिक गाह्रो हुनसक्छ, बिस्तारै बिस्तारै मात्रै पत्ता लाग्छ। त्यस्तो पनि होइन नि यो त सर्लक्कै देखिएको भिन्नता छ। यहाँ महान र सुन्दर भविष्यतिर उन्मुख भएको, तीव्रताका साथ त्यस दिशामा अगाडि बढेको, सामाजिक न्याय र समानताको दिशामा काम भएको, सामाजिक सुरक्षाको दिशामा काम भएको, रोजगारी दिन नसके 100 दिनको जीविकोपार्जनका लागि भत्ता दिन्छु भन्ने सर्वथा नयाँ होइन र, जीवन बिमाको काम नयाँ होइन र, यस्ता थुप्रो थुप्रो कामहरू।
भनेपछि यहाँको विश्लेषणमा चाहिँ मिडियाले अलि धेरै नै
उहाँहरूका विभिन्न प्रकारका अपेक्षाहरू अलिक बढी भयो होला र कहिले कहिले अपेक्षा अनुसार नभएपछि भएन भन्ने आलोचना पनि आयो होला। त्यसलाई धेरै नराम्ररी लिनुपर्ने केही पनि छैन। एउटा कहिले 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 मिडियाले केही, मिडिया भनेको फेरि दुधले धोएको भन्छ नि, दुधले धोएको, दुधले नुहाएको, सुनपानी छर्किएको मात्रै हुन्छ भन्ने छैन। कसले के लेख्छ, कसले के छाप्छ, कसले के सुनाउँछ, कसले के पढ्छ, यी सबै पनि त आउँछन्। त्यो सबैमा सत्यताको अन्तर्यसम्म नपुगेर पनि आएका हुन्छन् कुराहरू, कहिले कहिले पुग्न नचाहेर पनि, कहिले कहिले पुग्न नदिन पनि आएका हुन्छन्। सबै मान्छे त एकै खालका हुँदैनन्। समग्रतामा भन्ने हो भने सञ्चार माध्यमको भूमिका सकारात्मक छ। अब सञ्चार माध्यमभन्दा स्थापित सञ्चार माध्यमको कुरा गर्नुपर्छ र सामाजिक सञ्जालको सम्बन्धमा म अलिक कुरा भन्दिनँ, तर सामाजिक मर्यादा, सामाजिक शिष्टता, सामाजिक उत्तरदायित्व भन्ने कुरा पनि केही हुन्छ भनेर हामीले सबैले हेक्का राख्नुपर्छ। र खास गरी हाम्रो युवा पिँढीले हामी कस्तो समाज निर्माण गर्दैछौँ त्यसमा हेक्का राख्नुपर्छ। त्यसकारण मेरो आग्रह चाहिँ के छ भने नराम्रो बानीले अरूलाई एकछिन नोक्सान गर्ला, जिन्दगीभरि अरू अगाडि नै हुँदैन, आफू चाहिँ आफैसँग हुन्छ। त्यसकारण अरूका लागि त्यस नराम्रो बानीले, मसँग नराम्रो बानी छ भने अहिले पो तपाईँ मेरो अगाडि हुनुहुन्छ र म तपाईँसँग नराम्रो बानी देखाउन सक्छु, भोलि त तपाईँ एकछिनपछि तपाईँ मेरो अगाडि हुनुहुन्न, त्यसो भएपछि तर मैले तपाईँलाई त देखाउन सक्दिनँ, तर मेरो नराम्रो बानी त फेरि मसँग त हुन्छ नि, त्यसले मलाई नै नोक्सान गर्छ।
सही हो।
यसमा ध्यान दिनु चाहिँ जरुरी हुन्छ। र मैले भन्ने गर्छु एउटा, सत्यसँग लड्नु हुँदैन। सत्यसँग लडेर कहीँ कहिल्यै कसैले जित्दैन। झुटको सहारामा, त्यो चाहे कुनै शक्तिको आडमा होस्, कहिले कहिले मान्छेलाई लाग्छ म यहाँ बलवान छु, त्यहाँ बलवान, भ्रम हो। सत्य मात्रै बलवान हुन्छ। म जे बोलिरहेको छु त्यो सत्य छ भने बलवान छ, सत्य छैन भने त्यो अल्पायु छ, त्यो कमजोर छ, त्यो बलवान छैन।
प्रधानमन्त्रीज्यू, म अझै एउटा रिपोर्ट लिन्छु, त्यसपछि म फेरि प्रधानमन्त्रीज्यूको अनुभव सुन्नतिर लागौँला।
आजबाट यो रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ, यो कार्यक्रम आजबाट प्रारम्भ भएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज बेरोजगार युवाहरूलाई रोजगारी दिने महत्वाकांक्षी योजना प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गर्नुभयो। आजबाट सुरु भएको यो कार्यक्रमले आन्तरिक रोजगारीको अवसरमा वृद्धि र सामाजिक सुरक्षाको प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यो कार्यक्रमलाई सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ऐतिहासिक दूरगामी महत्त्वको कार्यक्रम भएको बताउनुभयो।
बेरोजगारीको स्थिति के छ, रोजगार प्राप्त कतिले गर्न खोजेको छ, त्यसलाई व्यवस्थित गर्ने र बेरोजगारको स्थिति र रोजगारीको अवस्था र आवश्यकता, कुन व्यक्ति कुन ठाउँमा, कुन श्रमिक कुन श्रममा, कुन प्रकारको व्यक्तिको आवश्यकता पर्यो श्रम, कस्तो श्रमको आवश्यकता पर्यो, त्यस अनुसारको आपूर्ति, यसलाई व्यवस्थित गर्ने र रोजगारीका अवसर, रोजगारीको अभावलाई व्यवस्थित ढङ्गले समाधान गर्ने, त्यस बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ।
सर्वसाधारणसम्म कार्यक्रम पुर्याउन 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना हुनेछन्। बेरोजगार व्यक्तिले आफू बसोबास गरेको वडा कार्यालयमा गएर विवरण टिपाउनु पर्नेछ। यस्तो विवरणलाई वडा कार्यालयले गाउँपालिका वा नगरपालिकामा रहेको रोजगार सेवा केन्द्रमा पठाउनेछ।
सबै रोजगार केन्द्रमा रहने रोजगार संयोजक छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। सूचीकृत भई मापदण्डभित्र परेका बेरोजगार व्यक्तिलाई सरकारले कम्तीमा 100 दिनको रोजगारीको ग्यारेन्टी गर्नेछ।
यो कार्यक्रम बेरोजगार व्यक्तिहरूको विवरण र रोजगारीका अवसरहरूको सूचना प्रविधिमा आधारित अद्यावधिक तथ्याङ्कलाई अद्यावधिक गर्ने, पहिचान गरिएका बेरोजगारहरूलाई बजारको माग अनुरूपको रोजगारीमा लगाउन आवश्यक सिप तथा दक्षताको विकास गर्ने र सार्वजनिक, निजी, सहकारी तथा सहकारी क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गरी त्यस्तो जनशक्तिलाई काममा लगाउने कार्यमा केन्द्रित रहनेछ। बजारमा उपलब्ध रोजगारीमा संलग्न हुन नसकेकोमा वा निश्चित आम्दानी गर्ने गरी स्वरोजगार हुन नसकेका बेरोजगार नागरिकलाई सार्वजनिक निर्माण तथा सार्वजनिक क्षेत्रका अन्य आयोजना एवं कार्यक्रमहरूमा का काममा लगाई एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको रोजगारीको सुनिश्चित गर्ने व्यवस्था यस कार्यक्रमले गरेको छ।
यदि परिवारका कुनै पनि सदस्यले रोजगारी पाउन नसके सरकारले भत्ताको व्यवस्था गरेको छ। वर्षमा 100 दिन पनि काम नपाउने श्रमिकलाई सरकारले 100 दिनको न्यूनतम तलबको आधा रकम भत्ता दिनेछ। यही कार्यक्रमका बीच सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हरेक वर्ष फागुन 1 गतेलाई रोजगारी दिवसका रूपमा मनाउने घोषणा गर्नुभयो। सरकारले कृषि, सहकारी तथा पशु विकास, ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण, खानेपानी तथा सरसफाई, वन तथा वातावरण, पर्यटन प्रवर्धन र सडक यातायातमा रोजगारीका बढीभन्दा बढी अवसर सिर्जना गर्ने गरी आफ्ना योजनाहरूलाई केन्द्रित गर्ने जनाएको छ। यस्तै शिक्षा, युवा तथा खेलकुद, पुनर्निर्माण, सामुदायिक पूर्वाधार निर्माण, ठुला तथा राष्ट्रिय गौरवका आयोजना, सूचना तथा सञ्चार प्रविधि, उद्योग र स्वास्थ्य क्षेत्रमा पनि रोजगारीका अवसरहरू वृद्धि गर्ने गरी योजनाहरू बन्नेछन्।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। थाहा छैन यो प्रश्न कस्तो सुनिन्छ। मलाई लागेको जिज्ञासा चाहिँ यहाँले अघि भन्नुभयो, म साधारणतया 12 बजे सुतेको याद छैन, उठ्ने कति बेला भनेको त घाममा निर्भर रहने चिज भयो, बिहान कति बेला हुन्छ।
बिहान कति बेला हो
निकै खट्नुभयो। यहाँलाई एउटा सफल प्रधानमन्त्री बनाउनको निमित्त यहाँको जीवनसाथी राधिका शाक्यको भूमिका चाहिँ कस्तो रह्यो?
सहयोगी र व्यक्तिगत तवरमा मेरा कामहरूप्रति र मैले काम गर्दा र मेरो कार्यशैलीले पुगेका असुविधाहरूप्रति अत्यन्तै समझदारी राखेर सहिष्णुता देखाएर, नत्र भने 1 बजे 2 बजे कहिलेकाहीँ त 3 बजे सुत्ने त्यस प्रकारको र खाने कुराको टुङ्गै छैन। कहिले कहिले बेलुका 9-10 बजे पनि खान सक्छ, नत्र भने 11-12 बज्छ, कहिले कहिले 1 बज्छ बेलुकाको खाना खाने कुरामा। त त्यस्तो कुरालाई पनि सहेर सहयोग गर्ने अत्यन्त समझदार भूमिका मेरो श्रीमतीको रहेको छ, सहयोगी भूमिका रहेको छ। सहयोगी मात्रै होइन कि यसमा समझदारीको पनि सहनशीलताको पनि ठुलो कुरो छ। म कहिले कहिले विचार गर्छु, म भन्छु यसरी पर्खिनु, यसरी खाना खुवाउन अबेला राति मध्यरातमा खाना खुवाउन पर्खिनु, खाना ठिक गरेर बस्नु पर्दैन, राखिदिने म जति बेला हुन्छ खान्छु भन्छु। तर पनि त्यो अलिक चित्त बुझ्दैन उनलाई। त्यसकारण उनले स्वास्थ्यमा ख्याल राख्ने र स्वास्थ्यका लागि नै चिन्ता गर्ने, त्यसमै सुझाव सल्लाह र टिप्पणी गर्ने र मेरो काममा पुरा सहयोगीको भूमिका हुने त्यस प्रकारको स्थिति हो।
हामी कार्यक्रमको अन्तिममा छौँ प्रधानमन्त्रीज्यू। यहाँको आगामी वर्षहरू यहाँले जुन कल्पना गर्नुभएको छ, जुन सपना देख्नु भएको छ समृद्ध नेपाल सुखी नेपालीको, त्यो पुरा होस्।
मेरो हार्दिक मङ्गलमय शुभकामना। यो यहाँको एक वर्ष जसरी बित्यो, यहाँले जुन एउटा उत्साहका साथ अगाडि बढाउन खोजिरहनु भएको छ, यहाँको सपना पुरा होस्। मेरो हार्दिक मङ्गलमय शुभकामना प्रधानमन्त्री।
धन्यवाद छ। यो पहिलो वर्ष जग हाल्ने वर्ष, आधार तयार गर्ने वर्ष, बलिया खम्बाहरू उठाउने वर्ष, ती कामहरू भएका छन् र त्यस मजबुत जगमाथि र ती बलिया खम्बाहरूमाथि आगामी दिनमा सुशासन र विकासको भवन निर्माण हुँदै जानेछ र समृद्ध नेपाल, सुखी नेपाली, जो नेपाली जनताको साझा आकाङ्क्षा हो, साझा चाहना हो, त्यो पुरा हुनेछ। म सबैलाई यसमा विश्वस्त रहन आग्रह गर्दछु।
Thank you प्रधानमन्त्री, thank you प्रधानमन्त्री।
धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।